आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म बेलायतको स्कटल्यान्डमा जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप-26 भइरहेको छ। त्यो सम्मेलनमा विश्वका नेताहरूले आफ्नो प्रतिबद्धताहरू व्यक्त गरिरहेका छन्। कार्बन उत्सर्जन घटाउनेदेखि विश्वको तापमानलाई कसरी स्थिर राख्ने भन्ने महत्त्वपूर्ण एजेन्डा बनिरहेको छ। नेपालले पनि आफ्नो पक्षबाट विभिन्न प्रतिबद्धताहरू जनाएको छ। विशेष गरी यो सम्मेलनमा या जलवायु परिवर्तनसँग सम्बन्धित रहेर विकसित राष्ट्रहरूले गर्ने गतिविधि विशेष केन्द्रमा रहँदै आएको छ र हाम्रो जस्तो अल्पविकसित र विकासोन्मुख राष्ट्रहरूले कसरी जलवायु परिवर्तनसँग जुझ्ने र विश्वले यसलाई कसरी ट्याकल गर्ने अहिलेको महत्त्वपूर्ण विषय बनेर आएको छ। आज हामी यही विषयसँग सम्बन्धित रहेर यो बसाइमा कुराकानी गर्नेछौँ, जसका लागि हामीसँग हुनुहुन्छ जलवायु विज्ञ या मौसम विज्ञ नगमिन्द्र दाहाल। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। यहाँलाई स्वागत छ।
धन्यवाद।
यो कोप-26 लाई कसरी हेर्ने? हिजो पेरिस सम्झौता गरियो। पेरिस सम्झौताका महत्त्वपूर्ण पक्षहरूका विषयमा विकसित राष्ट्रहरूको बीचमा एक किसिमको डिबेट देखियो र अल्पविकसित राष्ट्रहरू पेरिस सम्झौता होस् या अहिले आएर कोप-26, यसमा उनीहरूको योगदान र भूमिका कहाँ पाउनुहुन्छ तपाईँ?
महत्त्वपूर्ण विषय हो यो। अब जलवायु परिवर्तन, अहिले त जलवायु परिवर्तन नभनेर यसलाई नयाँ नाम आइसक्यो, यसलाई जलवायु सङ्कट भन्छन्, क्लाइमेट क्राइसिस, क्लाइमेट इमर्जेन्सी भन्छ यसलाई। क्लाइमेट चेन्ज होइन, चेन्ज चाहिँ अलि अगाडि थियो, अहिले त्यो क्राइसिसमा पुगिसक्यो। अब त्यस कारणले पछि होइन, अहिले के गर्यो भने गर्यो, नत्र त्यो पछि चाहिँ अब फर्केर नआउने गरी क्षति हुने लाइनमा भएको हुनाले यसलाई जलवायु सङ्कट, इमर्जेन्सी जस्ता नामहरूबाट यसलाई अहिले लिन थालिएको छ। र अहिले जुन सम्मेलन भइरहेको छ यो यस अर्थमा महत्त्वपूर्ण छ कि अब 21देखि 30सम्ममा हरेक महिना हरेक वर्षमा गरिने परिणामले, कामले त्यसभन्दा पछाडि हाम्रो पृथ्वीको होल भाग्य, मानव जातिको होल भाग्य नै निर्धारण हुँदैछ। किनभने यहाँ सर्भाइभलको इस्यु छ। यहाँ कुनै सामान्य प्रगति गर्ने नगर्ने मात्र इस्यु होइन कि, र अब हामीले हासिल गरिसकेका, मानव सभ्यताले हासिल गरिरहेका प्रगतिहरू, उपलब्धिहरू पनि नामेट हुने सम्भावना छ यदि जलवायु परिवर्तनलाई बेलैमा गएर त्यसलाई सामना गरिएन भनेदेखि। तर अब सामना गर्ने भनेको चाहिँ फेरि अब कसले गर्ने, के गरेर गर्ने भन्ने कुरामा पहिला चाहिँ अन्यल थियो, किनभने ज्ञान विज्ञान प्रष्ट थिएन, किन भयो कसो भयो भन्नेमै पहिला थियो, प्रमाण पुगेन भन्ने पनि आयो बिचमा। तर अब त्यो जम्मै कुरा पार भइसक्यो, अब प्रमाण पनि पर्याप्त भइसक्यो, ज्ञान छ, प्रविधि छ, अब खालि कार्यान्वयनको लागि आँट गर्नु पर्यो। र आँट गर्दाखेरि लगानी चाहिन्छ, जिम्मेवारी लिनुपर्छ कसैले, र त्यो जिम्मेवारी लिने क्रममा अब धनी देशहरू स्वाभाविक रूपमा त्यहाँ जिम्मेवार बढी छन्, किनभने उनीहरूकै ऐतिहासिक जुन उत्सर्जन छ हरितगृह ग्यासको, त्यो कारणले जलवायु परिवर्तन यो अवस्था आइपुगेको हो। त्यस कारणले अब ती ऐतिहासिक उत्सर्जन गर्ने र अलिक धनी भइसकेका देशहरूले जिम्मेवार भएर यसलाई सामना गर्न चाहे भने यो समाधानको बाटोमा जान्छ। अब उनीहरूको हातमा धन मात्र छैन, शक्ति पनि छ। उनीहरूले गरिदिएनन् भने यो सङ्कट चाहिँ अरू चर्किँदैछ। त्यस कारणले अल्पविकसित देशहरूले आवाज उठाउने, विकासशील देशहरूले आवाज उठाउने यो वार्षिक जुन सम्मेलन हो यो, र वार्षिक सम्मेलनमा आवाज उठाउनेमा अहिले ग्लासगो स्कटल्यान्डमा जुन भइरहेको छ त्यो त्यसैको एउटा अर्को कडी हो। अनि अहिले चाहिँ महत्त्वपूर्ण किन भयो भने गएको 2 वर्ष चाहिँ यो कोभिडको कारणले धेरै ऊहरू चाहिँ समस्या पर्यो। अब अहिले चाहिँ यो बल्ल पहिलोचोटि भौतिक उपस्थितिमा यो फेरि पहिलाको मोमेन्टमहरू आइरहेको छ, नत्र बिचमा कोभिडले गर्दा डिस्ट्र्याक्सन भएको थियो। तर क्लाइमेट चेन्जको इस्यु चाहिँ एकदम अर्जेन्ट, इमिडिएट भन्छन् आजभोलि। र त्यो अर्थमा चाहिँ यो सम्मेलनमा त्यहाँ जुन आवाज उठ्छ त्यसले के अर्थ चाहिँ राख्छ।
यसमा नि तपाईँले अघि पनि भन्नुभयो कि हामी अल्पविकसित र विकासोन्मुख राष्ट्रहरू विकसित राष्ट्रहरूको चेपमा परेका हौँ जलवायु परिवर्तनका नाममा, के के हो?
विकसित देशहरू उनीहरूलाई पनि थाहा छ, त्यहाँ पनि विकसित देश भनेको अब त्यहाँको सत्ता शक्ति सरकार भन्ने एउटा भयो, त्यो नागरिक अर्को भयो होइन। त नागरिक र सरकारको बिचमा एकरूपता छैन। जलवायु परिवर्तनमा संसारभरका नागरिकहरू यसलाई छिटोभन्दा छिटो यसलाई सामना गरौँ भन्ने एक नै छन्। तर जब सरकारको कुरा आउँछ, सरकारले चाहिँ नागरिकको प्रतिनिधित्व गर्छ भन्ने छैन। विकसित देशका जुन निर्वाचित सरकारहरू के भन्छन् भने अब यो हाम्रो पैसा चाहिँ अरूलाई सहयोग दिएर अब हाम्रो अर्थतन्त्र बलियो हुँदैन, रोजगारीका कुरा हुन्छन्, हाम्रो यो जब अरूलाई दिइँदैन भन्ने टाइपको उनीहरू त्यसलाई प्रोटेक्ट गर्न खोज्छन् होइन। जलवायु परिवर्तनमा के गर्ने भनेर चाहिँ सामान्य छ कुरा होइन। यो अहिले खनिज इन्धनबाट अब हाम्रो अर्को ऊर्जामा जानु पर्यो होइन, यो नवीकरणीय ऊर्जामा जानु पर्यो। खनिज इन्धन जति बढायो त्यही हो समस्या अहिले। त्यो खनिज इन्धनको प्रयोग गरिरहेको लबी, त्यसका पावरफुल शक्ति होइन, त्यसभित्रका जुन प्राइभेट कम्पनीहरू जुन छन् ती चाहिँ सरकारभन्दा बलिया छन् त्यो धनी देशमा पनि। त्यसैले तिनीहरूले त्यसलाई सजिलो अगाडि जान दिँदैनन् र सरकार त्यसैको चेपुवा उनीहरू परे र उनीहरूको धनी देशहरूले त्यो अर्थमा त्यही न्युहरूमा आफ्नो जिम्मेवारी पुरा नगर्ने र त्यसले गर्दाखेरि गरिब देशहरूमा जहाँ जलवायु परिवर्तनको सबभन्दा अगाडिको उनीहरू चाहिँ सबभन्दा बढी भिक्टिम जोखिम पीडित भइरहेका छन्, उनीहरूले त्यो चाहिएको सहयोग नपाउनाले अब अल्पविकसित देशहरू विकासोन्मुख देशहरूको चाहिँ ठुलो सङ्कटमा परिरहेका छन्।
फेरि अब आवाज र नाराको दृष्टिकोणले हेर्ने हो भने सबैभन्दा बढी यो जलवायु परिवर्तन, यो क्लाइमेट चेन्ज, अघि तपाईँले भन्नुभयो कि क्लाइमेट क्राइसिसकै कुरा आइसक्यो, यसको बढी आवाज यो विकसित राष्ट्रहरूमा बढी उठ्ने गरेको छ, जहाँ अल्पविकसित या विकासोन्मुख राष्ट्रहरूको आवाज त्यति मुखरित भएको जस्तो देखिँदैन। कारण चाहिँ के हो?
होइन, अब स्वाभाविक रूपमा अब मिडियाको भूमिका हुन्छ होइन। अब विकासोन्मुख देशहरूमा चाहिँ अल्पविकसित देशहरूमा जीविकोपार्जनकै कुराहरू, अरू विकासका सानतिना कुराहरू अनि शासन व्यवस्थाका कुराहरू नै धेरै अल्मलिया छन् विकासोन्मुख देशहरू। अब जलवायु परिवर्तन एक हिसाबले अलिकति अरब परको अप्रत्यक्ष जस्तो देखिन्छ विकासोन्मुख देशहरूमा, हाम्रोमा पनि त्यही हो। हाम्रो चाहिँ विपदको रूपमा देखिन्छ, जस्तो बाढी प्रकोप लगायतको इस्युहरू त यहाँ देखिया छ। तर त्यो इभेन्ट हुन्छ, अर्को दिनदेखिको फेरि हाम्रो त अर्कै छ दैनिक समस्याहरू, त्यतातिर जान्छ भने धनी देशहरूमा चाहिँ अब त्यो त्यहाँको पब्लिक चाहिँ एकदमै कुरा बुझ्दै गएको छ, पहिलाको जस्तो छैन, अब अवेर हुँदैछ होइन, पहिला थिएन।
पब्लिक चाहिँ अवेर भइसक्यो।
जस्तो अमेरिकाको पब्लिकले जलवायु परिवर्तन हुँदै होइन भनेर त्यहाँको लबीले त्यसलाई पहिला सुन्नै चाहँदैन थियो भने अब त्यहाँको पूर्व राष्ट्रपति अलगोर लगायतकोले धेरैले यसलाई चाहिँ जलवायु परिवर्तन एजेन्डा बनायो, ओबामाले पनि महत्त्वपूर्ण दियो अमेरिका। बिस्तारै उनीहरू सुन्न त आयो। अहिले त्यहाँको साइन्टिस्ट वैज्ञानिक ग्रुपहरूले त्यसलाई धेरै महत्त्वपूर्ण माने र अब पब्लिकले बुझ्न थाल्यो। तर बिचमा फेरि त्यसैको अर्को लबी लिएर जलवायु परिवर्तन के पनि होइन भनेर पुरै अब डोनाल्ड ट्रम्प जस्तो आयो होइन, त्यसले फेरि अब त्यो भइरहेको अगाडि बढिसकेको कुरा फेरि पछाडि फर्क्यो, अगाडि बढेन।
डोनाल्ड ट्रम्पले
उनीहरू यही पेरिस एग्रिमेन्टबाट पनि बाहिरको थियो। अब फेरि अहिले नयाँ राष्ट्रपति आज जोइन गर्यो होइन, आएकै दिन उसले पहिलो दिनै उसले जोइन गरे हो यो पेरिस एग्रिमेन्टमा। त्यसैले यो चिजहरू विकासोन्मुख धनी देशहरूको औद्योगिक देशहरूको जुन आपसमा उनीहरूकै आपसी झगडाले यो होल सङ्कट चाहिँ विश्वव्यापी सङ्कट चाहिँ बढ्दैछ, किन जलवायु परिवर्तनको सङ्कट र त्यसको परिणाम उनीहरूलाई पनि सङ्कट नपर्ने परेको छ, तर उनीहरूसँग सामना गर्ने त्यो सामर्थ्य छ जुन होइन, उनीहरूसँग जुन धन छ, जुन प्रविधि छ, जुन ज्ञान छ, त्यसले उनीहरू सामना गर्न सक्छन्। अब अल्पविकसित देशहरू जो विकास कार्यहरू नै उनीहरूलाई महँगो परिसक्यो, भएका विकासहरू पनि उल्टिने सम्भावना छ जलवायु परिवर्तनले गर्दा र यो महँगो पर्दैछ विकासोन्मुख देशहरूलाई। त्यसैले यो विकासोन्मुख अल्पविकसित देशहरूको लागि त यो त मर्नु बाँच्नुको सवाल हो भने धनी देशहरूको लागि चाहिँ यो अब राजनीतिक आफ्नो हत्कण्डा भयो एउटा।
त्यो हिसाबले चलिरहेको छ। अब यो डिबेटलाई चाहिँ अब कसरी अगाडि लान्छ, कसको लिडरसिपले यसलाई ड्राइभ गर्छ भन्नेले चाहिँ फरक पार्छ।
अब जस्तो हाम्रो जस्तो अल्पविकसित या विकसित विकासोन्मुख राष्ट्रहरूले जसले विकासको अनुहारै देख्न पाएको छैनन्, त्यसको काँचुली फेर्नै पाएका छैनन्। अर्कोतर्फ विकसित राष्ट्रहरू जसले 100, 150, 200 वर्षदेखि उनीहरूले विकासको उपभोग गरिरहेका छन् र काँचुली फेरिरहेका छन्, उनीहरूले त औद्योगिक क्रान्तिबाट आफ्नो मुलुकलाई विकसित स्थितिमा पुर्याइसके। हामी विकासको नाममा बामे सर्दैछौँ भनेपछि उनीहरूले यो जलवायु परिवर्तन या जलवायु यो क्लाइमेट क्राइसिसका नाममा हामीलाई भोलिका दिनमा अप्ठ्यारो पार्ने स्थिति, हाम्रो विकास निर्माणका कुराहरूमा, पूर्वाधारको निर्माणका कुराहरूमा, हाम्रो इन्डस्ट्रियलाइजेसनको कुराहरूमा हामीलाई अप्ठ्यारो पार्ने स्थिति आउँछ कि आउँदैन?
आइसक्यो, हामी पीडित त भइसक्यौँ त। तपाईँले देख्नुभयो नि अहिले मेलम्ची 25 वर्ष लगाएर बनेको पुरा हुन लागेको मेलम्ची त गयो त।
बनाइयो
हाम्रो राष्ट्रिय गौरवको यति ठुलो यो आयोजना हामीसँग अर्को कुन छ?
आयोजना
त्यो चाहिँ त्यो कसरी गयो? हामीलाई त्यहाँ अरू कुनै मानवीय समस्याले भएको, इन्जिनियरिङ समस्याले अथवा अरू कारणले त भएको होइन नि त। त्यहाँ त राम्रै अध्ययन गरेर वैज्ञानिक हाम्रो भएको ज्ञान विज्ञान प्रयोग गरेर बनाइएको थियो। त्यति ठुलो आयोजना सम्पन्न हुन लागेको आयोजना हाम्रो एकै रातमा त्यो चाहिँ ध्वस्त भयो होइन।
ध्वस्त भयो,
किन भयो भन्दाखेरि अहिले चाहिँ यो जलवायु परिवर्तनले गर्दाखेरि मौसम जुन मनसुन वर्षा छ हाम्रो हिमालतिर सर्यो, सर्दैछ भन्ने कुरा त मैले 20 वर्ष अगाडि लेखेको एउटा होइन लेखमै मैले पनि भनेको थिएँ। विश्वव्यापी रूपमा आएको ट्रेन्ड पनि यही हो। यो जुन हामीले मौसम, हामीले दैनिक मौसम जुन देखिरहेछौँ त्योभन्दा फरक हुन्छ है। अब चाहिँ हामीले त्यहाँ जस्तो हिमालतिर मनसुनी वर्षा कहिले जाँदै जाँदैन थियो होइन, अब गयो। अब कहिले जान्छ, कसरी, त्यो कुन फर्ममा जान्छ भनेर हामीसँग भोग्नु परेको थिएन। हिजोसम्म हामी चाहिँ अब किताबमा पढेको अथवा रिपोर्टमा पढेको कुराहरू थियो होला, तर ज्ञानको रूपमा थियो। अब त भोग्यो नि त, सङ्कट गयो त हामी। त्यसै गरी अब मनाङ मुस्ताङमा बाढी भन्ने चिज त कहिले आउँदैन थियो त्यो, किनभने मनसुनी वर्षै जाँदैन थियो त्यहाँ, त्यो तलै पर्ने हो, मध्य पहाड चुरेतिरको विषय हो त्यो, उच्च हिमाल नआएर त पारी त जाँदैन थियो, त्यसरी गयो।
आउन थाल्यो।
त्यसैले जलवायु परिवर्तनले हाम्रा भएका अहिलेसम्म प्राप्त उपलब्धिलाई यसले चाहिँ उल्ट्याउन थालिसकेको छ। हामी त्यही भएर हामी पीडित भइसक्यौँ, हाम्रो दैनिक जीवनमा यो आइसक्यो। यो निकै परको भोलि हुने समस्या होइन, यो आज भोलि बेहोरिराखेको समस्या हो।
अब अहिले जोरदार रूपमा उठिरहेको छ कि विश्वको तापमानलाई 1.5 डिग्रीमा कायम राख्नुपर्छ भनेर आउँदाखेरि हिजो पेरिस सम्झौतामा 2 डिग्री आसपासको कुरा गरिरहेको थियो, अहिले चाहिँ 1.5 डिग्रीमा झार्ने कुरा आएको छ। यो सम्भावना कतिको देख्नुहुन्छ? के हो यो चाहिँ, यो विश्वको तापमानलाई त्यतिमा सीमित गर्नुको कारण चाहिँ?
कहिलेकाहीँ धेरैले यो तापक्रमको कुराहरू प्रष्ट नबुझेको हुनसक्छ होइन, मौसम विज्ञानभन्दा बाहिरको सर्वसाधारणलाई प्रष्ट के पारौँ भनेदेखि जस्तो हामीले बिहान दिउँसो बेलुकाको तापक्रम परिवर्तन भइरहेको हुन्छ नि त बाहिर त, अनि त्यो 10, 15, 20 डिग्री तापक्रम पनि हामीले झेलिरहेका छौँ नि त, परिवर्तन भइरहेको छ। बिहान चिसो हुन्छ होइन, 5 डिग्री होला, दिउँसो 25 पुग्छ, 30 पुग्छ। हामीले त्यसरी बुझ्न खोज्छौँ, त्यो होइन। यो तापक्रम भनेको के हो भने पृथ्वीको औसत तापक्रम 15 डिग्रीभन्दा तल हो होइन, सतहको तापक्रम। त्यो भनेको 15 डिग्री तापक्रम भने पृथ्वीका यावत सृष्टिहरू जुन चलिरहेको छ नियमित रूपमा, त्यसलाई नियमित चलाउने एउटा निश्चित तापक्रम हो त्यो। उदाहरणको लागि हाम्रो शरीरमा 37.6 डिग्री सेल्सियस तापक्रम हुन्छ, त्यसले गर्दा हाम्रो शरीर स्वस्थ छ। त्योभन्दा तापक्रम अलिकति 1 डिग्री तल झऱ्यो अथवा माथि गयो भने अब हामी स्वस्थ हुँदैनौँ।
या माथि बढ्यो भने?
कुरो त 1 डिग्रीको नै हो, तर हामी स्वस्थ हुँदैनौँ, त्यसले केही पनि काम गर्दैन। हामी तपाईँले 1 डिग्री बढ्न साथै तपाईँले जे गरिरहनु भएको छ जुन तरिकाले तपाईँ गर्न सक्नुहुन्न, अर्को 1 डिग्री बढ्यो भने त तपाईँले रेस्ट लिनै पर्छ, तपाईँले केही पनि गर्नुहुन्न, बिरामी हुनुहुन्छ होइन। त्यसैले त्यसरी बुझ्ने हो। यो पृथ्वीको हाम्रो जस्तो मुटुको तापक्रम जस्तो पृथ्वीको औसत तापक्रम बढेको हो, जुन चाहिँ अब त्यसले काम गर्न छोड्छ। अब कहाँ के गरेर छोड, अब 1 डिग्री तापक्रम त बढिसक्यो संसारमा, अहिले गएको 100 वर्षमा 1 डिग्री तापक्रम बढिसक्यो र त्यसैको परिणाम यो भयावह भइसक्यो अहिले नि। अब वायुमण्डलमा थुप्रिसकेको हरितगृह ग्यासले नै 1.5 डिग्री सेल्सियस तापक्रम त बढाउँछ अब त्यसले, तपाईँले अहिले यहीँ नै रोक्नुभयो भने नि त्यो तापक्रम त बढाउँछ। त्यस कारणले दुई त यसै नै बिस्तारै पुग्ने नै, तर अहिले नै तुरुन्तै यो हरितगृह ग्यास, गृह ग्यास जुन तातो बढाउने छ, carbon dioxide, methane, nitrous oxide जस्तो, त्यसलाई तत्काल रोक्न सकियो र त्यसको सट्टा नवीकरणीय ऊर्जाहरू प्रयोग गरेर हाम्रा विकास निर्माणका कुराहरू, हाम्रा दैनिक आवश्यक ऊर्जाका आवश्यकता पुरा गर्न सक्यौँ भने 1.5 डिग्री सेल्सियसमै पनि पृथ्वीको रोक्न सकिन्छ। त्यो कोटा भने जस्तो तपाईँले ग्रिन हाउस ग्यास चाहिँ यो औद्योगिकरण हुनुभन्दा अगाडि 180 ppm भन्छ क्या मा थियो, मतलब सरी 280 ppm मा थियो भने अहिले 420 नागेको छ अहिले,
डबलभन्दा डबल बढिसक्यो।
हो डबल बढिसक्यो होइन। त्यो 450 पुग्यो भने त्यसले चाहिँ त्यो 1.5 डिग्री नाग्छ त्यसले।
जस्तै एउटा अनुमान, तपाईँ आफै पनि मौसमसँग हाइड्रोलोजी मेट्रोलोजीसँग रिलेटेड व्यक्ति, त्यसैले अहिलेको जुन मौसम छ या 2 डिग्री पुग्न नदिने भनिरहेको छ, त्यो मानव 2 डिग्री पुग्यो भने हाम्रो जस्तो देश जुन हिमाली क्षेत्र छ त्यो क्षेत्रमा र त्यसले पार्ने प्रभाव चाहिँ कस्तो हुन्छ हाम्रो लागि?
2 डिग्रीको नगरौँ, 1.5कै कुरा गर्दाखेरि पनि हाम्रो चाहिँ अब हिमालय, हाम्रो इसीमोड लगायतको अध्ययनले यहाँ अरू क्षेत्रीय हिमालय स्तरमा केन्द्रित भएको भारतले, नेपालले, अब यो हिमालय क्षेत्र ठुलो छ, विश्वकै चासोको विषय हो, किनभने यसमा भएको पानीका स्रोतहरू, अरू स्रोतहरूमा आश्रित दशौँ करोड जनसङ्ख्या छ, अरबौँ जनसङ्ख्या छ र यो तलमाथि हुनासाथै यसले चाहिँ यो चाहिँ जलवायु शरणार्थी भन्छ होइन, त्यो मासिभ हुन र विश्वकै सुरक्षामा यसले प्रश्न खडा गर्छ भन्ने छ होइन। र पानीको सुरक्षा हुन साथै, असुरक्षा हुन साथै त्यहाँबाट शरण, त्यसले गर्दाखेरि यहाँ अध्ययन भएको छ र अध्ययनले के गर्छ भने यो हाम्रा जति पनि हिमनदीहरू छन् त्यो करिब करिब 80% हिमनदीहरू सधैँको लागि गायब हुन्छन्, हामीले वास्तवमा देख्दैनौँ कुनै पनि हिमनदी।
सुक्छ,
र पहाड, हाम्रा सबै हिमालहरू पहाडमा बदलिन्छन्, सबैजसो हिमाल टाकुरा हिमालमा हिउँ परेको बेलामा सेतो हुन्छ, त्यसपछि तुरुन्तै त्यो पग्लिन्छ होइन, त्यो रहँदैन त्यहाँ। जसरी अहिले फुलचोकीमा हिउँ पऱ्यो भने हिउँ पग्लिहाल्छ, हो त्यसै गरी त्यहाँ पनि पग्लिन्छ।
पग्लिहाल्छ केही समयपछि,
त्यस कारणले त्यो एउटा भयो भने हाम्रा जुन सदाबहार बग्ने नदीहरू हुन्छन् ती नदीहरू चाहिँ सदाबहार बग्न सक्दैनन्, किनभने जुन हिमनदीले बाँकी जुन हिम थुपारेर जस्तो सुक्खायाममा तिनीहरू पग्लिएर आउने हो नि त होइन। अहिले त मनसुनको वर्षाले आउँछ, मनसुन अरू बेला वर्षा नभएको बेलामा त हिउँ पग्लिएर आउने हो।
हिउँै पग्लेर आउने हो।
अब त हिउँ नै नभएपछि ती नदीहरू फेरि चाहिँ 12 महिना सदाबहार हुन सक्दैनन्, त्यसले गर्दा पानीमा असर पर्ने भयो। अब जीवकोपार्जन अब त्यो एउटा भयो। अब अर्को कृषिमा सबभन्दा ठुलो असर त कृषिमा पर्छ, किनभने कृषिमा जुन माटोमा जुन चिस्यान हुन्छ त्यो चिस्यान चाहिँ तुरुन्तै हराउँछ र जुन वनस्पतिमा जुन चिस्यान माथि सतहकै नजिकै रहने उम्रिने जुन फल्ने बालीहरू छन् तिनीहरूमा त्यो चिस्यान पर्याप्त नहुनाले तिनीहरूमा धेरै रोग लाग्ने, कमजोर हुने र बालीको उत्पादन धेरै नै घट्नेछ।
जस्तै अहिले देखिन्छ नि, अब पानी पर्ने समय पनि लम्बिए जस्तो, पानी पर्न सुरु गर्ने समय तन्किए जस्तो या धकेलिए जस्तो देखिन्छ। यसले मौसमको जुन एउटा समय निर्धारण गरिएको हुन्छ त्यो समय निर्धारण फरक हुँदाखेरि त्यसले कस्तो असर पार्छ?
अहिले तपाईँले भन्न खोज्नु मनसुनलाई हो होइन, मनसुन चाहिँ अलिकति लम्बिएको र यो अहिलेको जलवायु परिवर्तनको आउँदो रूप कस्तो हुन्छ भनेर थुप्रै अध्ययनहरू भएका छन्, विभिन्न त्यसका मोडलहरू, सिनारीहरू छन् होइन। र ती सिनारीहरूबाट कस्तो देखिन्छ भने मनसुनको पानी चाहिँ पर्ने क्रम चाहिँ यथावत रहन्छ, अझ बढ्छ, अहिलेको भन्दा नि 15 देखि 20% पानी अरू बढ्छ भनेकै छ मनसुनमा। त्यस कारणले मनसुनमा यसै पानी बढी पर्ने सिजनै हो, त्यसमा अरू थपिँदैछ। अनि अरू सिजनहरूमा जुन पानी अलिक कम पर्छ नि, 80% पानी त मनसुनमा पर्छ नि त, अब त्यसमा अरू थपिँदैछ र बाँकी 20% पानी जुन अरू 8 महिनामा पर्छ, मनसुनका 4 महिना बाहेकमा, त्यो 20% चाहिँ अब घट्छ, अब 15, 12, 10मा झर्छ। त्यसले गर्दाखेरि सुक्खायाम झन् सुक्खा हुने, बर्खामा झन् धेरै पानी पर्ने जुन सङ्कट चाहिँ त्यो हुनेछ। र अब अर्को कुरा पानी त पर्ने रहेछ भन्ने कुरा हुन्छ। जलवायु परिवर्तनको एउटा सङ्कट भनेको पानीको सङ्कट पनि भन्छ अर्को भाषामा, किनभने सङ्कट चाहिँ हामीलाई पानीबाट आउँछ क्या, या पानी धेरै भएर या कम भएर, होइन,
अहिलेको सिनारियो हेर्ने हो भने पानी धेरै भएर सङ्कट आउने जस्तो देखिन्छ या पानी कम भएर सङ्कट आउने जस्तो देखिन्छ?
दुइटैबाट।
किनकि हाम्रो जस्तो देशमा पानी बढी परेर यसै पालिको तथ्याङ्क हेर्ने हो भने पानी बढी भएर या बढी परेर हामी कहाँ अलिकति प्राकृतिक विपत्तिका घटनाहरू अलि बढी भए। अब इन्डियाकै कतिपय क्षेत्रमा जाने हो भने त्यहाँ सुक्खाका कारण वार्षिक रूपमा हेर्ने हो भने सयौँको सङ्ख्यामा किसानहरूले चाहिँ आत्महत्या गरिरहेका कुराहरू आउँछन्। भनेपछि हाम्रै नजिकको मुलुक भारतमा चाहिँ सुक्खायामका कारण असर परिरहेको छ। यो कस्तो किसिमको हुन्छ?
टाढा नजाउँ, हाम्रै किसानको कुरा गरौँ न। तपाईँलाई धेरै भलबाढी आयो भने त्यहाँ पानी बढी भएको हुँदैन, पानीको सङ्कट कम भएको हुन्छ। जस्तो तपाईँलाई अब हाम्रा पहाडहरूमा भएको पानी धेरै पऱ्यो भने के हुन्छ, त्यसले सबै बगाएर लान्छ होइन, र त्यहाँ पानीकै सङ्कट पर्छ, बुझ्नुभयो नि, पानी नभएर, पानी नहुने सङ्कट, जुन भएका खानेपानीका मुहानहरू छन् नि, ठुलो भल पऱ्यो, त्यसैले तराईमा पनि डुबान भयो भने त्यहाँका गृहिणीहरूले पानी लिन पाउँदैन, खाने पानीको अभाव हुन्छ त्यहाँ होइन। त्यहाँ मान्छेलाई दैनिक जीवनमा जुन पानी चाहिन्छ त्यो पानी उपलब्ध हुँदैन। त्यसले गर्दाखेरि पानीको सङ्कट भनेको धेरै र थोरैको सङ्कट एकै किसिमले आउँछ। एउटा अलि केही एक दशक कमसेकम अगाडिको कुरा हो, नेपालमा पनि भए धेरै लामो सङ्कट पऱ्यो त पश्चिम यो सुक्खायाम चाहिँ 3-4 महिनादेखि पानी परेन त पश्चिम नेपालमा बाँके बर्दियाहरू त्यो क्षेत्रमा। अनि यहाँको टोली चाहिँ अब त्यो सङ्कटलाई के कस्तो राहत दिने भनेर यहाँबाट चाहिँ पठाइएको थियो राष्ट्रिय विज्ञहरूको टोली। र त्यो 3-4 महिना उनीहरू त्यहाँ टोलीमा पुगेर काम गर्न नपाइकन यसरी पानी पर्यो कि एकै रात, अब भोलिपल्टदेखि त्यो होल क्षेत्र तहस नहस, कोही कहीँ यताउता हिँड्न नसक्ने भयो त्यो, किनभने तुरुन्त तुरुन्तै पानी चाहिँ अब त्यही टोलीले चाहिँ अनि राहत उद्धारको काम गर्नु पर्यो। भनेपछि पानीको सङ्कट भनेको यो एउटा सङ्कट हुन्छ, अर्को सङ्कट आइहाल्छ।
भनेपछि पानीको सङ्कट भनेको पानी बढी परेर पनि सङ्कट हुने भयो, पानी नपरेर पनि सङ्कट हुने भयो।
अर्को पाटो पनि छ, जस्तो मनसुनको कुरा गर्दै हुनुहुन्छ भने मनसुनमा पानी बढी पर्दैछ, अब सङ्कट पानीको कमी चाहिँ नहुने हो भने होइन। मनसुनमा जस्तो अहिले के भयो भने हामीले यो औसतमा कुरा गरेर जब हाम्रो कृषि बालीमा कुरा गर्ने हो भने चाहिँ औसतमा कुरा गरेर हुँदैन, किनभने तपाईँलाई कृषिले बालीलाई चाहिने पानी त बिस्तारै जमिनले सोसेर लिने पानी हो। तपाईँको औसतमा हेर्दाखेरि मनसुनमा जति पानी पर्ने हो त्यति परेको छ, तर बालीलाई तपाईँले पर्ने जुन आवर हुन्छ नि समयावधि छोटिरहेछ, पानी चाहिँ झन् धेरै परिरहेछ, तर पर्ने अवधि चाहिँ छोटिरहेछ। त्यही बिचमा पनि जस्तो मनसुन महिना दिनमा तपाईँ 18-20 दिन पानी पर्ने ठाउँमा तपाईँ 2-3 दिन पानी परेर पनि महिनाको औसत जति पर्ने हो त्यो त आएकै होला, तर तपाईँलाई 18-20 दिन पर्ने पानी 2-3 दिन भयो भने के हुन्छ होइन?
पर्यो भनेपछि
यो खालको जुन समस्या छ, छिटो धेरै पानी एकैचोटि बर्सिने, यसले चाहिँ बढी सङ्कट पारिरहेछ।
अब यो धेरैले के भन्छन् भन्दा जुन यो जलवायु परिवर्तन सम्बन्धी सम्मेलनहरू हुन्छन् यो फगत एउटा विकसित राष्ट्रहरूले आफ्ना एजेन्डाहरूलाई, आफ्ना इन्ट्रेस्टहरूलाई लाद्नलाई आयोजना गरिएका सम्मेलनहरू भनिरहेका छन्। यो कार्यान्वयनमा यो जाँदैन, किनकि उनीहरूलाई औद्योगिकरण पनि गर्नु छ, उनीहरूलाई विकास निर्माण कामहरू पनि गर्नु छ। के विकसित राष्ट्रहरूको स्थिति त्यही हो? उनीहरूले चाहेर पनि यो सम्मेलनले उठाउने एजेन्डाहरू, पारित गर्ने एजेन्डाहरूलाई चाहिँ उनीहरूले हुबहु कार्यान्वयन गर्न सक्दैन।
एकदम सही हो। यो परिवर्तन र विकास धनी देशहरू जुन शक्तिशाली छन् उनीहरूले आफूसँग भएको धन शक्ति होइन, आफ्नो सम्पत्ति जुन छ त्यति सजिलैसँग दिँदैन। त्यहीँको पनि अर्को पार्टीलाई त दिँदैन नि त, फेरि त्यहीँ पनि धनी देशहरू पनि। त्यसैले अहिले जलवायु परिवर्तनको सङ्कटलाई चाहिँ यो सरकारहरूको बिचको नेगोसिएसन मात्र नबनाएर यसलाई चाहिँ विभिन्न तहमा, नागरिक तहमा होइन, अब यो प्राइभेट सेक्टरमा कम्पनी आएर उनीहरूलाई पनि त नाफा त कमाउनुपर्छ। त्यसैले नाफा कमाउनलाई त यो सबै समाज त बाँच्नु पर्यो, चल्नु पर्यो। त्यसैले कम्पनीहरू पनि विभिन्न तरिकाले यसलाई सामाजिक दायित्व पनि उनीहरूको पनि हुन्छ। अल्टिमेटली यो सम्पत्तिले मात्र त टिक्ने हो त होइन, धरती नैमा यो मानव सभ्यता नै तहस नहस भएको बेला यो सम्पत्तिको मात्र त अर्थ हुँदैन नि त, शक्तिको मात्र पनि अर्थ हुँदैन। त्यसले गर्दा त्यो हदसम्म त्यसलाई पहिला बुझाउने, त्यसलाई महसुस गराउन समय लाग्यो अहिलेसम्म भएको। र अहिले जे परिवर्तन भएको थियो भने धेरै ठुलो मेहनत, एउटा विज्ञानको प्रमाण चाहियो भन्यो, विज्ञानले निकै लामो लगाएर प्रमाण जुटायो र त्यो विज्ञानलाई पत्याइएन, फेरि त्यसलाई हेरियो र त्यो फेरि त्यो पनि अब बुझाउँदै बुझाउँदै आएर यहाँसम्म आइपुग्यो। त्यसैले यो प्रगति भनेको चिज चाहिँ यो दुईटा सरकारहरूले, धनी देशहरूले चाहँदैमा नचाहँदैमा यो अब परिवर्तन, यो जलवायु सङ्कटलाई यो विषय बाहिर जाँदैन अब, किनभने यो सङ्कट चाहिँ हरेक देशमा हरेक कुनामा परेको छ। कसैले सामना गरेका छन्, कसैले त्यसलाई आँखा चिम्लेका छन्।
फेरि यो विकसित र धनी राष्ट्रहरू बीचको एक किसिमको रणनीतिक गतिविधि पनि हो भनेर भन्छन् नि।
डेफिनेटली यसका जलवायु परिवर्तन, यसलाई जलवायु परिवर्तन सामना गर्ने दुईटा बाटा छन्।
अमेरिकाले चाइनालाई रोक्न खोज्ने, रसियालाई रोक्न खोज्ने या
एउटा हरितगृह ग्यास न्यूनीकरण गर्ने, होइन, जुन हरितगृह ग्यास उत्पन्न जहाँबाट भइरहेछ त्यो हुन नदिने, त्यो भनेको ऊर्जाका स्रोत हुन्। जस्तो हाम्रो जलविद्युत हो, हाम्रो त्यसले हरितगृह ग्यास उत्पादन गर्दैन त्यसले, होइन, त्यो चाहिँ नवीकरणीय ऊर्जा हो।
नवीकरण
तर भारतले ऊर्जा कहाँबाट लिन्छ भने कोइलाबाट लिन्छ, डिजेलबाट लिन्छ, होइन।
कोइलाबाट
त्यस कारण उसको लागि त हरितगृह ग्यास बढ्ने भयो, अनि भारत अल्मलिन्छ, होइन, उसलाई चाहिँ चाहिएको छ नवीकरणीय ऊर्जा, होइन। उता अडान लिउँ भनेदेखि त्यस्तो देशमा ऊर्जाको कुरा आइहाल्छ, उसले अब हरितगृह ग्यास घटाउनु पर्यो जलवायु परिवर्तन रोक्ने हो भने, त्यो घटाउन भनेको ऊर्जाको स्रोतको विकल्प खोज्नु पर्यो एउटा, त्यो सक्छै सक्दैन एउटा कुरा त्यो हो। भने चाहिँ अब जलवायु परिवर्तन सामना गर्ने अर्को विधि भनेको चाहिँ अब भइसक्यो, तपाईँले तापक्रम बढिसक्यो, विपत्ति आइसक्छ, सबै ठाउँतिर आएको छ, त्यसलाई अनुकूलन भन्छ। त्यो आएको जुन अनुकूलन भइरहेको परिवर्तनसँग सामना गर्ने त्यो अनुकूलनको बाटो अनुकूलित हुँदै जाने समाजलाई त्यो अनुसार। जस्तो अब अहिले हामीले जुन खालको धान उत्पादन गरिरहेका छौँ, अब त्यो धान अबको तापक्रममा उत्पादन हुँदैन, होइन।
नहुन सक्छ,
त्यस कारणले त्यो धानको नयाँ प्रजाति के हो, प्रकार के हो, विधि के हो भन्ने नयाँ प्रविधि चाहियो नि त। त्यहाँ त्यो प्रविधि तयार पार्नु पर्यो, त्यो किसानसम्म लानु पर्यो। किसानले त फेरि सयौँ वर्षदेखि सिकेर आएको पद्धतिले पो गर्छ त, त्यो अब नयाँ पद्धति त्यसलाई कसरी बुझाउनु, त्यो त ठुलो लगानीको कुरा हो नि त। हो, यो कुरा चाहिँ अनुकूलन पद्धतिलाई अगाडि बढाउनु चाहिँ यो चाहिँ विकासको नयाँ प्रणाली हो। जलवायु परिवर्तन अनुकूलन अनुसारको विकास प्रणाली। जस्तो तपाईँले रोड बनाउनु भयो, बाटो बनाउनु भयो, पुल बनाउनु भयो, खानेपानीको आयोजना बनाउनु भयो, तपाईँले जलवायु परिवर्तनले ल्याउने सङ्कटसँग जुझ्ने गरी बनाउनु, त्यसलाई जलवायु परिवर्तन उत्थानशील विकासका संरचनाहरू भन्छ क्या, त्यसलाई क्लाइमेट रिजिलेन्ट इन्फ्रास्ट्रक्चर भन्छ। अब त्यो बनाउनतिर चाहिँ लगानी बढ्छ, अब ज्ञान पनि चाहियो, थप प्रविधि चाहियो। र हामी जस्तो अब तपाईँले अब अहिले भएका मेलम्चीहरू त हिजो यो जलवायु परिवर्तनको सामना गर्नुपर्दा 25 वर्ष अगाडि सुरु गरेको हो।
सुरु गरियो।
त्यसैले अब त्यतिखेर यो विषय त्यति थिएन, अब अहिले आएर त अब त्यो इन्टेकमा पानी नै डाइभर्ट गर्न नसकिने भयो। अब त्यो विशाल संरचना फेरि चाहियो त्यहाँ, होइन। त्यस कारणले यो नयाँ पद्धतिलाई चाहिँ यो जलवायु परिवर्तन अनुकूलनको पद्धति भन्छ।
भनेपछि हाम्रो जस्तो देशको परियोजना निर्माणमा ठुलो धनराशि हामीले अबको दिनमा खर्च गर्नुपर्ने भयो नि त।
हो, सही हो।
अब अन्त्यमा छौँ हामी। नेपालले सन् 2045 सम्ममा यो कार्बन उत्सर्जन यसलाई शून्यमा झार्ने भनेको छ, त्यो सम्भावना कतिको हो नेपालको पक्षबाट हेर्ने हो भने? हुन त यो नेपाल सरकारको योजना हो, प्रधानमन्त्री शेरबहादुर देउवाले क्लासको सम्मेलनमा दिएको भाषणमा यो कुरा उल्लेख गरिएको छ, यसलाई कसरी हेर्ने?
नेपालले अब कार्बन उत्सर्जन घटाउने कमिटमेन्ट हो त्यो, होइन, तर त्यसभित्र केही शर्तहरू पनि छन्। त्यो शर्त के हो? निशर्त होइन त्यो। त्यो धनी देशहरूले जुन प्रविधिहरू जुन हामीलाई चाहिन्छ त्यो प्रविधिहरू चाहिँ उनीहरूले सहजसाथ उपलब्ध गराउनु पर्ने अथवा आर्थिक प्राविधिक सहयोग भनौँ न, सारमा आर्थिक प्राविधिक सहयोग उपलब्ध भएको खण्डमा हामी त्यसलाई सजिलै हासिल गर्छौँ। अब हाम्रा आर्थिक प्राविधिक उनीहरूले दिएन र हाम्रो आफ्नै साधन स्रोतमा मात्र भर परेर त्यो गर्नु पर्यो भने हामीलाई त्यो अलिक कठिनाइ हुन्छ। त्यसले गर्दाखेरि यो फेरि पनि आपसी सहयोग लेनदेनकै कुरामा छ र त्यसले गर्दाखेरि नेपालले त्यो चाहिँ लेजिटिमेट धेरै हाई महत्त्वाकाङ्क्षी होइन त्यो नेपालको लागि, त्यो किनभने हामी चाहिँ मेन मुख्य ऊर्जा स्रोत चाहिँ जलविद्युत हो।
त्यसमा चाहिँ हामीलाई चाहिँ ऊर्जा घटाउनलाई, कार्बन न्युट्रल हुनलाई गाह्रो छ। फेरि हाम्रो वन जङ्गल पनि राम्रो स्तरमा छ, त्यसले त्यो संरक्षित भइरह्यो भने त्यसले पनि हासिल गर्छ उपलब्धि। त्यसैले हामीलाई त्यो उपलब्धि अब खालि नयाँ ऊर्जा भनेको हामीलाई यो औद्योगिकरण गर्न, विकास हाम्रो जुन ऊर्जाको माग छ त्यो पुरा गर्न हामीले यो स्रोतबाट लिउन्जेलसम्म हामीलाई धेरै समस्या छैन। जस्तो अब यातायात क्षेत्रमा हो हामीलाई धेरै ऊर्जा यो अहिले खनिज इन्धन चाहिने, त्यो खनिज इन्धन त्यसको सट्टा हाम्रो अब विद्युतीय गाडीहरूको प्रयोग बढाइदिउँ, विद्युतीय यातायातलाई हामीले चाहिँ प्राथमिकता राखेर गर्न सक्यौँ भने हामीले त्यो सजिलै हासिल गर्न सक्छौँ।
गाडीहरूको।
फेरि पनि प्रविधिको कुरा बाहिरबाट दिने सहयोग चाहिँ हामीलाई चाहिन्छ।
हस्, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो नमिन्द्र दाहाल, मौसमविद, जलवायुविद। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।